कस्तो कुरा बुझ्नु हुँदैन, तपाईँ जानुहोस् न,
त्यही पनि सर प्लिज भनिदिनु न मलाई।
तपाईँ जानुहोस् न यार, कस्तो ल्याङ गरिरहेको होला क्या, भेजा फ्राई नगर्नु न यार।
हस् हस्, thank you sir.
हेलो गाइस, तपाईहरुले केकेलाई त चिन्नै भएको होला, हाम्रा आफ्नै गोल्डी म्यान क्या, नेपालीमा भन्नुपर्दा सुन मान्छे, अलिअलि त वन मान्छे भने जस्तो लागिरह, तर वन मान्छे होइन है, सुन मान्छे। सो उहाँ चाहिँ ब्लाइन्ड डेटमा आएका थिए नि त। ब्लाइन्ड डेटमा आउनुभन्दा अगाडि त अडिसन दिनुपर्छ। सो अडिसनमा कति धेरै दर दर ठक्कर खाएर उहाँले फाइनल्ली पास हुनु परेको थियो, त्यही कुरा हामी हेर्न गइरहेको छौँ। ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। सो फर्स्ट अडिसन लेखिरहेको छ है मुनि।
यो चाहिँ मेरो राइट प्रोफाइल, अनि यो मेरो लेफ्ट प्रोफाइल, अनि यो चाहिँ मेरो फ्रन्ट प्रोफाइल।
अनि त्यसपछि फ्रन्ट प्रोफाइल होइन, यो सबै ब्लाइन्ड डेटका कन्टेस्टेन्टहरूले फ्रन्ट प्रोफाइल पनि देखाउँछन्, साइड प्रोफाइल पनि देखाउँछन्, ब्याक प्रोफाइल चाहिँ किन देखाउँदैनन्? ल ठिकै छ, ओके, तबा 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 ठिकै छ। सो फर्स्ट अडिसन भनेर चाहिँ त्यहाँ किन लेखेको तपाईँहरूले बुझ्नु भएको छैन भने केकेजी चाहिँ ब्लाइन्ड डेटमा दुईचोटि जानुभएको थियो। फर्स्टचोटि जाँदाखेरि रिजेक्ट हानिदिएका थिए हाम्रा डिरेक्टर सरले, त्यही भएर उहाँ फेरि जानुभएको थियो। सो ओके, हेरौँ हेरौँ के कसरी चाहिँ उहाँले चटकहरू देखाउनु भएको रहेछ।
नमस्कार, म mister KK, कन्टेस्टेन्ट नम्बर 77, अनि म कपिलवस्तुबाट।
The Goldie man भने खोइ, ओहो हो, भनेपछि धेरैजना आएका रहेछन् यार ब्लाइन्ड डेटमा।
प्रोफेसनको
कन्टेस्टेन्ट नम्बर 77मा त हाम्रो गोल्डीजी पढ्नु भएको छ भनेपछि थुप्रै थियो होला यार अडिसन दिने। ओ my God, गाह्रो रहेछ यार अडिसनमा पास हुन। ल ल ल,
कुरा गर्ने हो भने चाहिँ म फ्यामिली बिजनेस ह्यान्डल गर्छु, जुन चाहिँ ज्वेलरी बिजनेस हो।
सुनको के बिजनेस?
अनि म कपिलवस्तुको सबैभन्दा ह्यान्डसम केटो मध्येमा गनिन्छु। साँच्चै भन्ने हो भने म घरबाट बाहिर निस्किँदाखेरि
डाइरेक्टरले कसरी हेरेर, हाम्रो डाइरेक्टर सरले केकेलाई ए फ्याँक फ्याँक, अझै गफ फ्याँक, म यहाँ सुनिरहेको छु तेरो गफ फ्रीमा टाइपको अनुहारले हेरिरहनु भएको छ क्या त्यो केकेलाई। तोबा तोबा तोबा, हेर्नु न कस्तो फ्याँक फ्याँक तेरो गफ सुनिरहेको छु टाइपले हेरिरहनु भएको छ क्या। ओहो हो डिरेक्टर सर बिचरा केही नगर्नु ल, खाउलै जसरी हेर्नु भएको छ केकेलाई।
केटीहरूले चाहिँ झ्याल झ्यालबाट चाहिँ हेर्ने गर्छन् मलाई,
गफ पनि दरै पेलिरहेको रहेछ नि त फेरि।
यत्तिकै तानेर लगाउँला जस्तो गर्छन्।
मा कसम डिरेक्टरले हेऱ्यो तँलाई झ्याल झ्यालबाट, मलाई त हेरेको छैन तँलाई हेऱ्यो टाइपले हेरिरहनु भएको छ क्या मनमा नै। हेऱ्यो तँलाई जेठे, मलाई त हेरेको छैनन् केटीहरूले त्यसरी भनेर सोचिरहनु भएको जस्तो छ क्या थोपडा।
तपाईँ मान्छे नै यस्तो जन्मिनु भएको हो कि के प्रिटेन्ड गरिराख्नु भएको छ?
मलाई प्रिटेन्ड गर्न आउँदैन सर, म जस्तो छु जे छु यस्तै नै हो, यस्तै नै प्रेजेन्ट गर्ने हो।
ओके ओके,
ठिक छ,
चस्मा छुटेछ नि त गोल्डीजी, अडिसनमा त सुनको चस्मा नलाइ आएका रहेछन्, हेर्नुहोस् है छैन।
अरू केही इन्ट्रोडक्सनहरू दिनुहोस् न तपाईँको बारेमा।
अब इन्ट्रोडक्सनको कुरा चाहिँ त्यही नै हो, म मिस्टर केके, म कपिलवस्तुबाट हो होइन। अनि प्रोफेसनको कुरा गर्ने हो भने चाहिँ म ज्वेलरी बिजनेस ह्यान्डल गर्छु, मेरो फ्यामिली बिजनेस।
यस,
कहाँ छ यो ज्वेलरी सप तपाईँको?
साइला दाईको दुबईमा,
ज्वेलरी सप मेरो मेन भनेको चाहिँ मेरो कपिलवस्तुमा हो, तर नेपालको चाहिँ मेन मेन सिटीहरूमा चाहिँ त्यसको ब्रान्चहरू छ।
तर मेरो साइला दाईको चाहिँ दुबईमा।
नाइस।
दरै दियो त केटोले।
अनि ब्लाइन्ड डेट सोको परिकार थाहा पाइसक्नु भएको छ, बाहिर भन्यो होला हाम्रो स्टाफले होइन,
हजुर,
के सकिन्छ?
Yes I can do.
अनि किन ब्लाइन्ड डेटमा?
किन?
अब यस्तो छ, ब्लाइन्ड डेट भनेको यस्तो प्लेटफर्म हो जसले चाहिँ पार्टनर चाहिँ प्रोभाइड गर्छ होइन। अनि
कस्तो हामी फ्याक्ट्री हो प्रोभाइड गर्नलाई?
नो, मैले त्यस्तो भन्न खोजेँ होइन। यहाँ चाहिँ अब हुन्छ नि, अब डेटमा बस्ने हो होइन, पार्टनर सिलेक्ट गर्ने हो। अनि हुन त मैले बाहिर चाहिँ टाइम नपाएर पनि हो, म चाहिँ टाइम दिनै पाउँदिनँ डेटको लागि। अनि ब्लाइन्ड डेटमा चाहिँ जस सबैसँग जति पनि कन्टेस्टेन्ट छन् केटीहरू, उनीहरूसँग चाहिँ डेटमा बस्न पाइयो, एकअर्कालाई बुझ्न पाइयो होइन, अनि त्यही अनुसारले सिलेक्ट गर्न पाइयो।
सिधै सत्य बोल्नुहोस् न यार केकेजी। अब बाहिर केटीहरूले जति डेटिङ बसौँ भन्दा नि मान्दैनन्, बरु ब्लाइन्ड डेटमा आएर ठ्याक्कै पास भयो भने त 6-7 जना केटीहरूसँग त फ्रीमै डेट बस्न पाइन्छ नि। बस्दिनँ भन्दै भन्दैनन् कोही केटीले, त्यही सोचेर हो खासमा। झुट नबोली भनिदिनुहोस् न केकेजी यार।
टाइम छैन भन्नुभयो, अहिले चाहिँ कसरी?
हजुर,
त्यही त,
अब म चाहिँ अब यही डेटकै लागि भनेर चाहिँ टाइम निकालेर आएको म।
बाफ्रे
मतलब तपाईँ केटीको लागि भनेर हाम फाल्ने, जे पनि गरिदिने, जे गर्न पनि तयार, टाइम साइम मतलब छैन।
सर।
कहाँ छौ तिमी, कहाँबाट मेरो भाग्य चम्किन्छ,
केटी भनेपछि हुरुक्कै।
होइन, मैले त्यस्तो भन्न खोजेँ होइन, म हाम फाल्ने केटा पनि होइन। अब हामै फाल्ने हो भने त अब ब्लाइन्डेड बाहिर पनि केटीहरू तमामै छन्, मेरो लागि चाहिँ मेरै लागि हाम फाल्ने केटीहरू पनि छन्, तर मैले उनीहरूलाई टाइम दिन नसक्ने भएर मात्रै हो।
आमामा।
अब यहाँ ब्लाइन्ड डेटमा
ए सो हाम्रो गोल्डीजीको अनुसार चाहिँ उहाँले बाहिर केटीहरूलाई टाइम दिन भ्याउनुहुन्न, तर ब्लाइन्ड डेटमा आएर सिलु दिदीको रातो कट्टु धुन चाहिँ मस्त भ्याउनुहुन्छ। वाह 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 केकेजी वाह। बाहिर केटीहरूसँग आधी घन्टा डेटिङ जाने फुर्सद छैन, ब्लाइन्ड डेटमा आएर सिलु आन्टीको होइन, अब कुन कलरको भनिराख्नु नपर्ला, मस्काई मस्काई हो, अझ फिज पनि आइरहेको थियो नपत्ता, हेर्नुहोस् गर भ्याउने
चाहिँ के छ भने पछाडि अब स्पेसल्ली पार्टनरकै लागि भनेर आएका छन् केटीहरू होइन।
बिचरा।
अब उनीहरूसँग अब त्यही किसिमको चाहिँ कन्भर्सेसन हुन्छ होला, त्यो भएर पनि
तपाईँले भने मतलब ब्लाइन्डेड बाहिर तपाईँको धेरै छन् पार्टनरहरू,
अनि किन यहाँ आएको त?
पार्टनर छन् भन्न खोजे होइन, जस फ्यानहरू छन्, मेरो फ्यानहरू चाहिँ छन्।
फ्यान छन्।
यस
फोन लाउनुहोस् त एउटालाई।
अब यस्तो छ, मैले नम्बर चाहिँ राख्दिनँ, फ्यानहरूको नम्बर राखेर
डिरेक्टर सर लास्ट बाटो यार, थाहा पाइसक्यो क्या, ए यसले मलाई आएर जोत्दैछ, यसलाई एउटा केटीलाई फोन लगा भने पनि लाउनु सक्दैन भनेर थाहा छ क्या। अनि त्यही भएर चेक गर्नलाई ल खै फोन लाएर देखाउनु त एउटालाई भनेर ढ्याक्क सोधिदिएर अब म त्यस्तो नम्बर सम्बर सेभ गर्दिनँ रे। के के को उत्तर हो के के चाहिँ मान्छे त लास्ट खतरनाक गफाडी रहेछन् नि।
हिँड्दिनँ होइन। अब मैले त्यो मौका पनि दिन्न खास भने म बिजी नै हुन्छु बिजनेसमा लिएर।
ओहो हो कस्तो बिजी, फोन नम्बर सेभ गर्न नभ्याउने त्यही नि केटीको
यस्तो के कुरा छ जसले गर्दा तपाईँको पार्टनर इम्प्रेस हुन्छ तपाईँमा?
किन इम्प्रेस हुन्छ केकेजी?
पार्टनर अब इम्प्रेस हुनलाई चाहिँ ममा चाहिँ हरेक कुराहरू छ, सबै कुराहरू
मलाई थाहा छ के छ, केकेजीसँग केटीहरू इम्प्रेस हुने एक मात्र बलियो चिज भनेको के हो भने साइलो दाई र उसको घाँटीमा भएको सुन। ओ हो हो हो, यो देखेपछि केटीहरूको रियाल त्यसै चुइहाल्छ नि
छ ममा।
जस्तै
अब जस्तै भन्ने भने पहिलो कुरा त म अब ह्यान्डसम नै छु होइन।
लास्टै।
अब यत्तिको ह्यान्डसम केटा त अब को केटीलाई मन पर्दैन होला र।
त्यो त मलाई ह्यान्डसमै लाग्छ है, तर
कसले भन्यो त्यो कुरा?
अब ह्यान्डसमको कुरा गर्दाखेरि चाहिँ अब कसले भन्यो भन्दा पनि मेरो आमाले चाहिँ त्यही भन्नुहुन्छ, म ह्यान्डसम छु होइन, अरूभन्दा
के भन्नुहुन्छ? हरेक आमाको नजरमा आफ्नो छोरो ह्यान्डसम हुन्छ, झिल्के हुन्छ, यसमा तपाईँ खुसी भइदिने केकेजी? मेरो मम्मीले नि मलाई ट्याक्क भेट्नु भयो भने त ओहो मेरो छोरो कति राम्रो संसारकै मोरो भन्छन् नि। अरूले हेर्दा पनि त ह्यान्डसम हुनु पर्यो नि केकेजी, मम्मीको नजरमा ह्यान्डसम भएर हुन्छ त यार।
चाहिँ म राम्रो छु भन्नुहुन्छ।
तपाईँको आमाले मात्रै होइन, मैले नि भन्छु तपाईँ ह्यान्डसम हुनुहुन्छ। हामी दुईवटा पात्र बाहेक कसले चाहिँ भन्यो तपाईँ ह्यान्डसम हुनुहुन्छ भनेर?
ए
मलाई मेरो आमाले भने पछाडि अरूले कसैले भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यो चाहिँ हो है, तर
आफ्नो आमाले आफ्नो सन्तानलाई राम्रै देख्छन्, तर राम्रो पनि हुनुहुन्छ तपाईँ,
मैले त्यही भनेको,
Thank you.
गेटअपहरू राम्रो छ, हेयरस्टाइल राम्रो छ।
तर राम्रै छ।
तपाईँ के खानुहुन्छ घरमा बस्दा?
घरमा बस्दा नर्मलै खान्छु खानाहरू।
हर्लिक्स
फेरि यस्तो हुनुभएको छ त, अलिक युनिक देखेँ मैले तपाईँलाई, त्यही भएर सोधेँ।
कम्प्लेन खान्छ होला यार, अग्लो छ।
खाना त म नेपालमा नर्मलै खान्छु खानाहरू होइन, तर मैले यस्तो खानाहरू खाएको छु नि जुन कुरा नेपालमा तपाईँले देख्नु नै भएको छैन क्या।
आमामामा, अनि डिरेक्टर सरलाई यसरी हेपेपछि पास हुन्छ त?
अब म दुबईमा जाँदाखेरि
डिरेक्टर सरलाई के भनिरहेछ भने तपाईँले जिन्दगीमा नखाएको खानेकुरा मैले खाएर यसो भनेर पास हुन्छ त ब्लाइन्ड डेटमा? हल्का मस्का लगाउनु पऱ्यो नि केकेजी, अनि आउँदो रहन्छ तपाईँलाई, त्यत्तिकै तपाईँलाई फर्स्ट अडिसनमा फाल्दै हो त डिरेक्टरजीले।
मेरो साइलो दाइले होइन फुल अब त्यो हुन्छ नि गोल्डले गार्निस गरेको फुडहरू अनि गोल्ड लिफले सजाएको त्यस्तो फुडहरू चाहिँ एक्सपिरियन्स गराउनु भएको थियो क्या मलाई।
गार्निस गरेको खानेकुरा।
अनि अर्को कुरा मैले चाहिँ गोल्ड राखेको आइसक्रिम होइन, आइसक्रिम पनि खाएको छु कि मैले।
यस बा गोल्डको आइसक्रिम खाएको।
तपाईँले भनेको कुरा राम्रो छ होइन, नेपालमा त त्यस्तो देख्न पाइँदैन, तर जस
मा कसम डिरेक्टर सर मलाई लास्ट स्याभेज लाग्छ क्या, यस्तो स्याभेज पारामा भनिदिनुहुन्छ कि होइन, मलाई अनुहार देख्दा नै हाँस्न थाल्छ क्या। मा कसम ब्लाइन्ड डेटको सबै कन्टेस्टेन्ट भन्दा पनि स्याभेज भनेको हाम्रो डिरेक्टर सर हो क्या। ल हेर्नुहोस् न पत्ता
त्यति धेरै महँगो पनि हुँदैन यो कुराहरू। 400-500 डलरमा हामीले मजाले खान पाउँछ यस्तो कुराहरू होइन। अब गोल्ड भन्ने बित्तिकै पुरै गोल्ड हाल्ने हुँदैन, जस्ट एउटा बाहिरबाट म्यारिनेट मात्रै गरे हुन्छ।
बिचरा।
हजुर, त्यो चाहिँ पातलो लेयर मात्रै हुन्छ।
त्यो कुरा चाहिँ बाहिर त युज टु हो, नेपालमा चाहिँ युनिकै हो त्यो चाहिँ, किनभने अझै त्यो लेभल आउनु बाँकी छ हाम्रो कन्ट्रीमा, होइन?
ओके,
ल ठिक छ, एउटा गीत गाउनुहोस् न त,
के गीत गाउला र अब के केले सुनिदिउँ,
कुन चाहिँ गीत गाउँ त?
कुनै नि गाउनुहोस् न,
हानिदेऊ न एउटा।
गीत चाहिँ गाउन हुन्थ्यो तर अहिले फ्याट्ट मनमै आएन कि गीत चाहिँ। कुन चाहिँ गाउनु त?
जुनै पनि गाउनुहोस्, नेपाली गाउनुहोस्,
के के जी हानिदिनु न एउटा गीत। तपाईँले हान्ने गीत त मलाई नै आउँछ हौ। यो छु म अलिअलि छट्टु, ब्लाइन्ड डेटमा म आएको सिलुको धुन रातो कट्टु भनेर हानिदिनु न यार, मिलिरहेछ त तपाईँको लागि, तपाईँको जिन्दगीसँग पनि मेल खान्छ।
इङ्ग्लिस गाउनुहोस्, फ्रेन्च गाउनुहोस्, इटालियन गाउनुहोस्, जे जे आउँछ तपाईँलाई त्यति गाउनुहोस्।
अब यस्तो छ कि म अरूको गीत चाहिँ गाउन्न, म आफै लिरिक्स लेखेर चाहिँ आफ्नो गीत आफै गाउँछु होइन।
नेपाली नै आउनु पर्ने हो। त्यही मैले भनेको लिरिक्स हानिदिनुहोस् के केजी, महाकसम भाइरल हुन्छ।
अनि तर पनि मनमा फ्याट्ट आएन कि, शब्द नै आएन, नत्र म गाइदिन्थेँ अहिले।
मनबाट नगाए पनि मुखबाट गाउनुहोस् न त,
त्यही ल हानिदेऊ त्यही मैले भनेको।
छिटो गाउनुहोस् न।
गीत चाहिँ अहिले आएन सर, आएको भए मैले साँच्चै गाइदिन्थेँ।
तबा तबा तबा।
थाहा छ तपाईँले धेरै टाइम वेस्ट गरिरहनु भएको छ मेरो, तपाईँ पछाडि धेरै कन्टेस्टेन्टहरू पनि छन्।
त्यही त नि, केही आउँदैन केही आउँदैन। अनि के को आधारमा चाहिँ सेलेक्ट गर्ने त तपाईँलाई के केजी?
ल ठिक छ, त्यसो डान्स गर्नुहोस् ल, केही त ट्यालेन्ट हुनु पऱ्यो नि तपाईँसँग। तपाईँ उभिने नै ट्यालेन्ट हो, त्यसो जो
पऱ्यो नि त यार,
होइन मैले
पनि विश्वको सबै मान्छे ट्यालेन्ट हुन्थ्यो होला। ल डान्स गर्नुहोस् एउटा,
सक्दैनन्। के केजीको ट्यालेन्ट भनेको मेरो साइलो दाईको सुन पसल छ। के केजीको अर्को ट्यालेन्ट भनेको गोल्डले गार्निस गरेको खानेकुरा म हँसुर्छु। के केजीको अर्को ट्यालेन्ट भनेको सिलो दिदीको रातोको टोइलेटमा गएर मस्काई मस्काई फिजाउने गरी धुने हो। यति नै देख्छु है म चाहिँ।
तर डान्स गर्नलाई म्युजिक नभइकन त अब कसरी डान्स गर्ने र, मजै आएन बिना म्युजिकको चाहिँ।
तर गीत चाहिँ बजाइदिनु पर्ने हो।
कस्तो टाइपको म्युजिक चाहियो तपाईँलाई? तपाईँ कस्तो किसिमको डान्स गर्नुहुन्छ ल?
डान्स चाहिँ म हिपहप
तर महाकसम के केजी सोझो हो नि मान्छे, अरूको अगाडि जति फुर्ती पारे नि डिरेक्टर सरको अगाडि हेर्नुहोस् न लुसुक्क परेर मुसा झरी बसेका छन्। अनि मलाई महाकसम यो के केजी चाहिँ होइन, हाम्रो के के ब्रदर चाहिँ सुरु सुरुमा आउँदाखेरि महाकसम मनै परेको थिएन। पछि त हेर्दा हेर्दा बानी बेहोराहरू देख्दा अहिले त पुरै ल, अहिले त हरेकको मनमा के केजी, सबै केटीहरूले के केजी त सबै केटीहरूको क्रस राम्रो गरेर है, ऊ सिलु बेबीलाई माया गरेर केयर गरेर होइन, जेन्टलम्यान बनेर सबको दिलमा छाइसक्यो। अनि मलाई पनि अहिले चाहिँ राम्रो लाग्छ है के केजी। ब्लाइन्ड डेटमा पनि सजिलो, ए हेर्नु न अडिसनमा त सोझै हो नि मान्छे, कन्टेस्टेन्टको अगाडि पो रिस उठ्दा रहेछ नि त नि।
प्याटर्नको चाहिँ डान्स गर्छु। अब त्यही अब डान्सिङ टाइपको चाहिँ सङ भयो भने चाहिँ I can dance.
एउटा गीत बजाइदिनु, तपाईँ डान्स गर्नुहुन्छ भने।
एउटा हान्थ्यो नि त तबली फोडे फोडे फोडे, खै के भन्ने भन्ने हुन्छ त गीत।
तपाईँ डान्स गर्न रेडी हुनुहुन्छ?
गीत चाहियो।
म रेडी नै छु।
राम्रो डान्स गर्नुहुन्छ तपाईँ?
हजुर।
तपाईँले माइकल ज्याक्सनलाई पनि फ्लप खुवाउनुहुन्छ?
होइन मैले त्यस्तो भन्न खोजेँ होइन, तर म राम्रै डान्स गर्छु,
अनि
ओके ओके,
डान्स चाहिँ म राम्रै गर्छु।
अहिलेसम्म कहाँ गर्नुभएको छ? बाथरुममा बाहेक
गाई गरे भए पो
बाथरुममा त त्यसरी डान्स गरिँदैन, त्यही पनि
कहीँ स्टेज सोहरू यताउति
छैन।
स्टेज सोहरू गरेको छु
ए गरेछ?
कहाँ गर्नुभएको छ?
अब दुई तिनवटा। अब मैले चाहिँ कपिलवस्तुमा चाहिँ स्टेज सोहरू गरेको छु होइन।
अह अह ओके।
कि बिहेमा नाच्ने हो गएर?
अब बिहेमा पनि अब फिल आयो भने त अब डान्स गर्छु नै,
ए तपाईँलाई यसको मतलब तपाईँलाई बिहेमा नाच्न बोलाउँछन्।
त्यस्तो होइन। म चाहिँ आफ्नो मर्जीको मालिक हो होइन। अब कसैले डान्स गर्न त भन्दा बित्तिकै म डान्स गर्ने होइन, अब मलाई फिल आउनु पऱ्यो म डान्स गरिदिन्छु
त्यसो यत्तिकै गएर डान्स गरिदिनुहुन्छ तपाईँ?
ए
त्यसो तपाईँलाई बाटोमा हिँड्दा हिँड्दै फिल आयो भने डान्स गरिदिनुहुन्छ तपाईँ?
गरिदिनुहुन्छ।
होइन, त्यस्तो पनि होइन।
अनि कस्तो त तपाईँलाई फिल आयो भने डान्स गरिदिन्छु भन्नुभयो तपाईँले, अनि
हजुर।
अरू बेला के केजी नाचुन् ननाचुन्, के केजी नाच्ने मलाई एउटा ठाउँ थाहा छ,
बाटोमा हिँड्दा फिल आयो हुँदैन?
अब बाटोमा हिँड्दा त अब कसरी फिल आउँछ र? अब त्यो
मलाई थाहा छ के गर्दा फिल आउँछ के के दाजुलाई। सिलु दिदीले अथवा सिलु आन्टीले के के भरे बेलुका ढाड मसाज गर्न दिन्छु, एक डान्स हान त भन्यो भने उहाँको लास्ट टाइम है त भनेर डान्स हानिदिन्छन्। तर भन्ने चाहिँ फेरि यो अन्तिम हो, यसपछि म केही मान्दिनँ चाहिँ भन्छन् है। योभन्दा अगाडिको एपिसोडमा त्यसै त गरेको थिएँ नि, मान्दिनँ रे गर्दिनँ रे, सिलुले भरे बेलुका ढाड मसाज गर्न दिन्छु नि त भनेपछि त मा कसम जे भन्यो त्यही खाना बनाउन दौडिदिएर। केकेजी हामीलाई थाहा छ नि तपाईँ कति बाटो हुनुहुन्छ भनेर।
ल ठिक छ, एउटा गीत बजाइदिनु त।
अब कुन गीत भन्थ्यो अब होस्, अब डान्स चाहिँ नगरौँ होला होइन, बरु गीत चाहिँ गाउँछु मैले।
कुन गीतमा नाचोस् त? आए पो त
ए ल गीत गाउनुहोस् त्यसो भए।
डान्स आउँदैन, धेरै केटाहरूलाई डान्स आउँदैन, मलाई नै आउँदैन।
तपाईँ धेरै टाइम वेस्ट गरिराख्नु भएको छ, मलाई अलिकति दिमाग ताते जस्तो भइरहेको छ।
हो क्या?
केही गर्नुहोस् न, ल गीत गाउनुहोस् एउटा।
ल गाइदिनुहोस् न केकेजी,
गीत चाहिँ यस्तो अब मैले अरूको गीत चाहिँ गाउन्न होइन।
त्यो त मैले बुझेँ क्या, तपाईँले अरू गीत गाउनु हुँदैन, कसैको गीत गाउनु हुँदैन, तपाईँ आफ्नो गीत
हजुर,
आफ्नो गाउनु न।
भए पनि गाउनुहोस्, केही त गाउनुहोस् न।
त्यही भने
अब यस्तो आफ्नो पनि अहिले आइरहेको छैन कि झ्याप्प।
अनि केही आउँदैन, केही आउँदैन।
कहिले आउँछ त तपाईँको? घरमा सुत्ने बेलामा आउने हो? अहिले ट्यालेन्ट आउनु, ट्यालेन्ट नदेखाएर।
अन्त नि घर घर गाएर त भएन नि त केकेजी।
अनि तपाईँसँग कसरी केटी पटिन्छ त? तपाईँसँग तपाईँको पार्टनर कसरी पटिन्छ त? कसरी खुसी हुन्छ तपाईँसँग?
सुन देखाएर,
केही त देख्नु पऱ्यो नि।
अब केही देखाउन, अब त्यस्तो केही देखाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब मलाई हेरेर नै अब केटीहरूले चाहिँ त्यतिकै इम्प्रेस हुन्छन्, त्यो कुरामा चाहिँ कुनै डाउटै छैन।
सुन देखाउनु पर्छ, पिलिक पिलिक डर्छन् नि।
अब किनभने अब म जस्तो भनौँ न ह्यान्डसम केटा कोही देखेकै छैन कि म आफैले देखेकै छैन।
हो
ल त्यो त ठिकै छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ, यो पनि मान्छु म होइन, तर एउटा ट्यालेन्ट देखाउनुहोस् मलाई।
ल त्यही त।
मसँग ट्यालेन्ट छ सर, म जे पनि गर्न सक्छु कि म अब भने अब जस्तै अब म एउटै कुरामा चाहिँ म सीमित छैन होइन, म हरेक कुराहरू चाहिँ म ट्राई गर्नलाई एकदम रेडी नै छु कि जे पनि म गर्न रेडी नै हुन्छु म।
जस्तै
अब यही ट्यालेन्टमै मात्रै सीमित हुनुपर्छ भन्ने छैन होइन।
Yes,
अब भनौँ न नयाँ कुराहरू जे जे आउँछ म त्यो गर्नलाई चाहिँ पछि हट्दिनँ। I can do anything.
I can do anything भन्छ, गीत पनि गाउँदैन, नाच्दैन नाच्दैन।
र तपाईँ प्यान्ट खोल्नुहोस् आफ्नो,
के खोल्नु भने प्यान्ट खोल्नु भने क्या हो?
र तपाईँ प्यान्ट खोल्नुहोस् आफ्नो।
उला हो त,
प्यान्ट चाहिँ खोल्न हुन्थ्यो तर मैले भित्रबाट केही पनि लगाएको छैन सर।
खोलिसक्यो क्या त्यसले। मा कसम हाफ प्यान्ट खोलिसक्यो।
तपाईँले भित्रबाट के लाउनु भएको छ के लाउनु भएको छैन भने मैले सोधेँ होइन नि त।
हेर्नु है, हेर्नु है, हेर्नु हेर्नु हेर्नु, ऊ मा कसम बटन त खोलिसकेको थियो बे।
तपाईँले भन्नुभयो
डिरेक्टर सर, केटालाई प्यान्ट खोल्न लाउने? शङ्खा आ शङ्खा
म जे पनि गर्न सक्छु। सो मैले भने प्यान्ट खोल्नुहोस्।
होइन, खोल्न त खोल्न हुन्थ्यो तर
खोलेर हनुमान कट्टो देखाइदियो भइगयो नि त केकेजी, के भयो र?
के म आँखा बन्द गरिदिउँ कि फर्किदिउँ उता?
केटा केटाको बिचमा खोल्दा के नै जाने हो र?
होइन मलाई अलिकति हजुरसँग चाहिँ लाज लागिरहेछ त्यो।
अनि क्यामेरासँग लाज लाग्छ,
लाज किन बाबा?
मसँग मात्रै लाज लाग्यो।
साँच्चै खोल्नु र?
खोलिदिनु ल केकेजी, म कसम
अनि मैले के यहाँ गफ हान्दैछु र? खोल्नुहोस्।
होइन, भित्रबाट चाहिँ लगाएको छैन, त्यो भएर पनि
लाज लाग्यो हो। अनि भित्रबाट कट्टो त लाउनु पर्छ नि त यार।
साँच्चै खोल्नु र सर?
ठिक छ, ल ठिकै छ।
खोलिदिउँ।
मैले तपाईँको कन्फिडेन्स चेक मात्रै गर्न खोजेँ हो, तपाईँले खोल्नु पर्दैन होइन। तपाईँले भन्नुभयो म जे पनि गर्न सक्छु, सो मैले तपाईँलाई चेक गरेँ।
यस, सो उसलाई भने मात्रै हो, खोलिहाल्नु पर्दैन नि।
अनि तपाईँको पास्ट एक्सपिरियन्स रिलेसनसिपमा, किनभने ब्लाइन्ड डेट एउटा यस्तो सो हो जहाँ चाहिँ तपाईँ आउनु सिङ्गल हुनैपर्छ, तपाईँले यहाँ असल पार्टनर बनाउन आउने हो। सो तपाईँको पास्ट रिलेसनसिपहरू केही यताउति डडाङ डुडुङ केही छ भने भन्नुहोस्।
यस भनिहाल्नुहोस् त केकेजी।
अब यस्तो छ, अब पास्ट रिलेसन नभएको होइन, पास्ट रिलेसन थियो होइन, तर अहिले चाहिँ छैन।
अनि के
पास्टमा आउने जाने क्रम चाहिँ हुन्छ नै, नभएको होइन।
कतिजना आउने जाने भयो त?
अब म गनेर चाहिँ बस्दिनँ होइन, कतिजना आए कतिजना गए, तैपनि मलाई यादै हुँदैन त्यो कुरा चाहिँ।
कति हो कति उहाँको, अनि गर्ने त कुरै भएन नि।
अनगिन्ती छ, गर्न सकिँदैन त्यसो भए।
होइन, त्यस्तो पनि होइन, गन्न नसक्ने पनि होइन, तर पनि म सम्झेर चाहिँ बस्दिनँ।
ल ठिक छ, एउटा एक्स गर्लफ्रेन्डको नाम भन्नुहोस्, भन्न सक्नुहुन्छ?
भन्न सक्छु, मलाई नामै याद भएन सर।
ल भन्नुहोस् न। साँच्चै तपाईँ मान्छे नै कस्तो लाग्यो मलाई चाहिँ?
मान्छे कस्तो लाग्यो रे बिचरा।
तपाईँलाई नाम सुद्धा याद छैन? के याद छ त? गर्लफ्रेन्डको केही त याद होला नि।
अब म अब त्यस्तो याद गरेर बस्दिनँ होइन। अब म नयाँ पार्टनर खोज्न हिँडेको मान्छे, अब पुरानोलाई चाहिँ कति सम्झिरहनु, अनि त्यो भएर मलाई यादै छैन।
त्यसो भए तपाईँले चाहिँ एउटा खेलाउन सम्झिनुहुन्छ।
होइन, खेलाउन त्यस्तरी मैले हेर्दिनँ होइन। अब हाम्रो अब भनौँ न रिलेसनमा बस्दाखेरि अब अन्डरस्ट्यान्डिङको कमी भएर अब अलग भयो होला।
के कसरी कुन नजरले?
अब खेलाउन नै भन्ने हो भने त अब केटीले पनि त मलाई खेलाउन नै भन्ने होला, त्यो हिसाबले भन्ने हो भने त मैले त्यसरी चाहिँ भन्दिनँ, त्यसरी चाहिँ लिन्न।
ल ठिक छ, एक्स गर्लफ्रेन्डसँग लास्ट म्यासेज के भएको थियो त्यो भनिदिनुहोस् क्यामेरा अगाडि।
राम्रो बानी।
ल क्यामेरामा हेरेर, यो क्यामेरामा हेरेर
ल
अब लास्ट म्यासेज त अब त्यो ब्रेकअपै हुन्छ, अरू के हुन्छ र।
त्यति मात्रै। ब्रेकअप वर्ड के थियो, डाइलग के थियो, किन ब्रेकअप भयो?
त्यही त डायलग के थियो, के भनेर चाहिँ अन्त्य भएको थियो त्यो चाहियो नि।
अब त्यो मलाई याद छैन सर।
ब्रेकअप किन भयो पनि याद छैन।
हो
अब त्यही त अब अन्डरस्ट्यान्डिङको कमी हो होइन। अब मबाट चाहिँ भएन होला जहाँसम्म उतैबाट चाहिँ ब्रेकअप चाहिँ भयो।
म त तपाईँको रिलेसनसिपमा तपाईँ सही हुनुहुन्थ्यो, उहाँ गलत हुनुहुन्थ्यो।
होइन, मैले त्यो पनि भन्न खोजेँ होइन, अब
के भन्न चाहिँ के खोज्नु भएको
के भन्न खोज्या त?
त्यही त ब्रेकअप चाहिँ मैले दिएँ होइन, उताबाट ब्रेकअप दिए हो।
कसम तपाईँको कुरा मेरो यहाँ खोपडीमा केही पनि छिरिरहेको छैन। तपाईँलाई देखेर म किन हो किन तपाईँलाई त एउटा अजुबा जस्तो लाग्दैछ मलाई।
मैले नि केही बुझाएन हौ। अँ भने
तपाईँ के बोल्नु भइरहेछ तपाईँले बुझ्नु भइरहेछ?
बिचरा क्यामेराम्यानले त बुझाएन अनि।
छैन नि, म मात्रै होइन। तपाईँ एउटा कुनै प्रश्नको सिधा उत्तर दिँदै जानु हुँदैन। तपाईँ किन घुमाइराख्नु भएको छ सबै कुराहरूलाई?
त्यही त।
होइन, मलाई त डाइरेक्टली नै भने जस्तो लाग्छ हरेक कुराहरू।
तपाईँको क्यारेक्टर एकदम युनिक छ, मलाई मन पर्यो होइन।
Thank you,
मलाई लाग्छ कि तपाईँ ब्लाइन्ड डेटको लागि पर्फेक्ट क्यान्डिडेट हो।
thank you.
तपाईँ सबै कुराले एउटा ब्लाइन्ड डेटलाई जे चाहिन्छ सबै कुरा तपाईँमा छ, एउटा कुरा पनि मिसिङ छैन।
यस।
ल बधाई छ, फाइनली you are rejected.
ल
तपाईँ मलाई के देखेँ देखिनँ,
मा कसम पुरै प्रशंसा गरेर तपाईँको हरेक क्वालिटी छ, मलाई यस्तै चाहियो हो, त्यसैले तपाईँ अब सेलेक्ट हुनु भएन अरे। मा कसम डाइरेक्टर सर स्याभेज छ भने होइन मैले, मा कसम स्याभेज हो क्या। ल हेर्नुहोस् त सबै छ अरे लास्टमा त, त्यही भएर म तपाईँलाई सेलेक्ट गर्दिनँ अरे। रिजेक्टेड बिचरा।
मलाई के फिल भयो भन्दाखेरि तपाईँ एउटा डिफ्रेन्ट क्यारेक्टर प्रिटेन्ड गरिरहनु भएको छ। तपाईँ जे हुन्छ त्यो होइन।
त्यो केही भन्दैन अनि सोधेको कुराहरू केही भने छैन।
के तपाईँलाई कसैले सिकाएर पठाएको ब्लाइन्ड डेटमा आउँदाखेरि यसरी आउनुपर्छ भनेर? तपाईँ पार्टनर खोज्न आउँदाखेरि त आफ्नो अलिकति सिम्प्लिसिटी भएर आउनु पऱ्यो नि त होइन।
त्यही त।
तपाईँ जूबाट त आउनु भएन नि त होइन। तपाईँ राम्रो हुनुहुन्छ, म तपाईँलाई नराम्रो भन्दिनँ होइन, तर हाम्रो सोलाई जस्तो चाहिन्छ नि त्यस्तो कुरा तपाईँमा केही पनि छैन।
यस, त्यस्तो छैन अब चाहिँ।
होइन, म रियल नै प्रिटेन्ड गरेको छैन मैले।
त्यही त, गीत गाउन आउँदैन
म जस्तो गरिरहेको छु रियल नै गरिरहेको छु, म जस्तो छु त्यस्तै नै प्रेजेन्ट गरिरहेको छु हजुरको अगाडि। अब यसमा रिजेक्ट गर्नुपर्ने त
अनि के के जी नाच्न आउँदैन, गाउन आउँदैन, भनेको केही गर्न आउँदैन, एक्स्ट्रा ट्यालेन्ट केही छैन, सुन देखाउन र मैले गोल्डन गार्नेस गरेको भात हान्न सक्छु भन्न बाहेक केही आउँदैन भने कुन ट्यालेन्टको आधारमा चाहिँ तपाईँलाई सेलेक्ट गर्नु पर्यो त? अनि डाइरेक्टर सरले रिजेक्ट गर्नु पनि त ठिकै कुरा हो, यसमा के गलत छ? ट्यालेन्ट चाहियो नि त के के जी।
कुरै छैन नि।
ल सेकेन्ड अडिसन है यो चाहिँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ फर्स्टचोटि रिजेक्ट भएपछि हाम्रो वाइल्ड कार्ड एन्ट्री भएको थियो ब्लाइन्ड डेटमा, अनि वाइल्ड कार्ड एन्ट्रीमा पनि फेरि अडिसन दिन आएका बिचरा कठै फर्स्टचोटि रिजेक्ट। जे होस् ब्लाइन्ड डेटमा आउनलाई मसँग फुर्सदै छैन, बाहिर आधी घन्टा केटीसँग बस्न भन्थे, हेर्नुहोस् त ब्लाइन्ड डेटमा आउनलाई कति फुर्सद भएको, दुईचोटि। ल ठिकै छ, सेकेन्ड अडिसनमा के गरेछन्, सिधै क्यामेरा अगाडि आउँछन् त, योपालि चस्मा लाएर आएछन् है। मा कसम सिधै आएर डिरेक्टर सरको हात ढोक्छ त, किन भयो क्या थाहा छ? अब यतिसम्मको चाप्लुसी हानेपछि चाहिँ स्योर ब्लाइन्ड डेटमा पास हो नि त भनेर बा बाठो रहेछ मान्छे त, साइको खाइरहेका डिरेक्टर सरले बोलाइ के गर्दैछ यसले टाइपको अनुहार बनाएर हेरेर डाइरेक्टरले
तपाईँ पहिला पनि आउनुभएको थियो होइन र?
हजुर सर, म पहिला पनि आएको थिएँ।
ऊ याद आयो।
के फेरि मेरो भेजा फ्राई गर्न आयो?
होइन, अब यो ब्लाइन्ड कार्ड, सरी, यो ब्लाइन्ड कार्डको लागि चाहिँ अडिसन भइरहेको रहेछ, त्यही भएर म फेरि पनि अडिसन दिन आएको सर।
ब्लाइन्ड कार्ड मलाई थाहा थियो कि ब्लाइन्ड कार्डमै आयो क्या फेरि।
तपाईँ डाइरेक्टली रिजेक्टेड हो।
ला सिधै।
होइन सर, म आफूलाई एकदम प्रिपेयर गरेर आएको छु अहिलेको लागि चाहिँ।
कस्तो प्रिपेरेसन गर्नुपर्छ ल सुनाउनुहोस्। के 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 कुरा इम्प्रुभ गरेर आउनुपर्छ पहिला आउँदा?
जहाँसम्म लाग्छ मैले चाहिँ अलिकति पहिला अलि जहाँसम्म मलाई लाग्छ मैले मेरो पहिलो अडिसनमा चाहिँ अलिक बढी नै ओभर कन्फिडेन्स देखाए जस्तो लाग्यो होइन।
योपालि चाहिँ गीत गाउन सिकेर आयो होला, नाच्न नि।
अनि त्यो कुरालाई चाहिँ मैले रियलाइज पनि गरेँ।
यस।
बढी मात्रै होइन, धेरै बढी।
हजुर सर।
बिचरा।
ल भन्नुहोस् के के छ, किन तपाईँलाई ब्लाइन्ड डेटमा लिने क्या?
किन, कुन कारणले?
तपाईँको पहिलेको पर्फर्मेन्स देखेर मेरो टाउको दुखाएको थियो क्या।
होइन सर, अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले चाहिँ म हजुरलाई इम्प्रेस पारेरै छोड्छु म, त्यो कुरामा चाहिँ म ढुक्क छु।
आम्मामामा, सुरुमै पारिसक्यो नि इम्प्रेस त, हात ढोक्देर
ल पार्नुहोस् इम्प्रेस। म इम्प्रेस भइनँ भने नि ब्लाइन्ड डेटको ढोका सधैँभरि बन्द हुन्छ तपाईँको लागि। अहिले मात्रै होइन, तपाईँ मलाई थाहा छ तपाईँ पक्कै पनि सिजन 2 सिजन 3 सबैमा आउनुहुन्छ। अहिले सेलेक्ट नभयो भने सधैँभरि बन्द हुन्छ, बुझ्नुभयो नि?
हजुर त्यो थाहा छ।
बिचरा।
अब म यही सिजनमै सिलेक्ट हुने किसिमले चाहिँ म प्रिपेयर भएर आएको छु होइन।
ल प्रिपेरेसन देखाउनुहोस् आफ्नो।
वाह, सही सही सही।
यो मेरो राइट प्रोफाइल, अनि यो मेरो लेफ्ट प्रोफाइल, अनि यो चाहिँ मेरो फ्रन्ट प्रोफाइल।
यो मेरो लेफ्ट प्रोफाइल, फ्रन्ट प्रोफाइल, ब्ल्याक त देखाउँदैन यिनीहरूले।
नमस्कार, मेरो नाम किरण खाती। अब मलाई चिन्नेहरूले सबैले मलाई के के भनेर चिन्नुहुन्छ होइन।
यस,
मेरो फुल फर्म, मेरो नेमको फुल फर्म चाहिँ किरण खाती हो र म कपिलवस्तुबाट हो।
होइन गोल्डी भनेर चिन्छन् अहिले त, तर त्यतिखेर चिन्दैन थिए।
ब्लाइन्ड डेटमा मैले चाहे जस्तो केटी चाहिँ फेरि भन्छु ल,
किन नर्भस हुनुहुन्छ त?
फेरि भन्छु ल रे, मा कसम स्कुलमा बच्चाले एसेम्ब्लीमा स्पिच बिर्सेर म्याम हेरेर भन्दा हुन्छ भने जस्तो लागिरहेको।
अलिकति नर्भस भइरहेको छ सर।
ल एकचोटि पानी दिनुहोस् त सर है।
बियर मगाइदिउँ के यसो?
बियर चाहिँ पर्दैन, अब त्यही पनि हजुरले भन्नुहुन्छ भने,
बियर मगाइदिउँ रे आइया, खाइदिन्छु भन्छ। ऊ
ए अनि के मैले के भन्छु भने
फुल क्या
अब हजुरले इन्सिस्ट गर्नुहुन्छ भने I will try.
खाइदिन्छु। हेर्नुहोस् त, आज त ब्लाइन्ड डेटमा छिर्नु छ भने डिरेक्टर पट्टाउ, उसको कन्सेप्ट सिधै।
तपाईँ मेरो अगाडि बियर खान सक्नुहुन्छ?
न म त्यत्रो हिम्मत चाहिँ गर्न सक्दिनँ।
अनि हिम्मतै छैन भने के ब्लाइन्ड डेटमा आएको त?
त्यही त, हिम्मत चाहियो नि ब्लाइन्ड डेटमा आउनु त।
Thank you, thank you.
हाम्रो क्यामेराम्यान पो लास्ट सोझो रहेछ है, कठै बिचरा।
त्यो पानी अलिक उता राख्नुहोस् है, अलिक सिधा उभिनुहोस् यसरी हो।
हुनु पऱ्यो नि अलि।
ल भन्नुहोस्, फेरि किन ब्लाइन्ड डेटमा आउन चाहनुभयो तपाईँ?
हजुर,
तपाईँ पहिले रिजेक्टेड मान्छे, फेरि किन ब्लाइन्ड डेटमा आउनुभयो?
म चाहिँ यो ब्लाइन्ड डेटमा चाहिँ मैले खोजे जस्तो केटीको खोजीमा आएको हो। मलाई लाग्छ यो ब्लाइन्ड डेटबाट पक्कै पनि मैले खोजे जस्तो पार्टनर चाहिँ पाउँछु।
यस यस यस,
पाएन भने
पाएन भने नो वरिज, सकेसम्म त मैले मेरो चोइसको केटी चाहिँ मैले पाउने प्रयास नै गर्नेछु होइन।
अह अह,
अब पाएन भने चाहिँ it's okay.
के अरे तपाईँले मलाई देख्न सक्नुहुन्छ?
हजुर सक्छु सर।
त्यो चस्मा खोल्दा के भूकम्प आउँछ कि आउँदैन?
त्यही त। आमा यहाँ त भन्ने बित्तिकै खोलेको हौ, मा कसम। ब्लाइन्ड डेट हुँदाखेरि त होइन, केटीहरूले खोल्यो भन्दाखेरि म खोल्दिनँ, मेरो चस्मा म खोल्दिनँ, किन खोल्ने, सुनको हराउन सक्छ भन्थ्यो। डिरेक्टर सरले खोल भन्ने बित्तिकै झट्टको एक सर्टमा हौ काम
दिमागमा के लाउनुहुन्छ कपालमा?
बाटो।
एकदम सिल्की देख्छु त म, पहिलाभन्दा लामो भएछ।
सनसिल्क लगाएको होला।
मैले कपालमा चाहिँ ट्रिटमेन्ट गर्छु होइन, अनि स्याम्पू कन्डिसनर त भइ नै हाल्यो। अनि अर्को कुरा चाहिँ सिल्कीको लागि चाहिँ अब अलिकति साइनिङको लागि चाहिँ सेरम लगाउँछु मैले।
ओहो हो, यत्रो केयर केटीले नि गर्दैन होला यत्रो केयर।
ठिक छ, राम्रो भएको छ पहिलाभन्दा लामो लामो राम्रो लाग्यो मलाई कपाल।
हजुर,
तपाईँको स्टाइल अलिक युनिक नै छ, देखिराखिन्छ, तर पनि तपाईँको ब्लाइन्ड डेटमा आउने जति कन्टेस्टेन्टहरू छन् त्यसमा चाहिँ युनिकै लाग्यो।
त्यहाँमध्ये युनिक।
thank you so much.
गाजल नै लाउनु हुँदो रहेछ, राम्रो देखाएको छ, चिटिक्क सुहाएको छ।
हजुर
गाजल लगाइदिएको।
के कस्तो फिल भइरहेको छ मलाई तपाईँलाई?
हजुर, मलाई एउटा कुरा चाहिँ भन्नु मन थियो सरलाई चाहिँ।
एउटा किन दुइटा भन्नुहोस् न।
त्यो लास्ट टाइमको अडिसन पछाडि मलाई रिजेक्ट गरे पछाडि हजुरले होइन, म सुत्नै सकिनँ कि निन्द्रै लागेन। म एपिसोड हेर्थेँ होइन, होइन त्यो होइन, मलाई चाहिँ अब भित्रैदेखि नै आफू सिलेक्ट नहुँदा चाहिँ टेन्सन भयो मलाई।
किन घरमा खाट छैन सुत्न?
अनि म आफूले पनि रियलाइज गरेँ म चाहिँ अलिकति बढी नै ओभर कन्फिडेन्स चाहिँ देखाएको रहेछु मैले होइन।
भयो भनेर।
त्यो भएर अहिले चाहिँ म तपाईँलाई इम्प्रेस गर्नलाई ब्लाइन्ड डेटमा यो ब्लाइन्ड कार्डबाट इन्ट्री हुनलाई म जे पनि गर्न सक्छु, त्यसको लागि म एकदम रेडी नै छु सर।
ओके ओके,
म त इम्प्रेस भइनँ तपाईँसँग, तपाईँको थोपडा हेर्दै म इम्प्रेस भइनँ।
बिचरा।
अब त्यसको लागि म के गरौँ सर, मैले के गर्नुपर्छ? म
तपाईँसँग के छ त्यस्तो कुरा जसलाई देखेर इम्प्रेस हुनुपर्ने हो? म इम्प्रेस भएर हुँदैन अहिले,
के छ?
हजुर
पछि गएर तपाईँको पार्टनर इम्प्रेस हुनु पऱ्यो। ल भन्नुहोस् के छ कुरो?
यस, सुन बाहेक केही छैन, के भन्नु,
म पार्टनरलाई इम्प्रेस पार्नको लागि म जे पनि गर्न तयार छु सर।
ल ठिक छ, एउटा पिकअप लाइन दिनुहोस्, एउटा रोमान्टिक पिकअप लाइन दिनु।
सुन देखाउने हो। मसँग साइलो दाई, मेरो साइलो दाईको हङकङमा सुनको पसल छ।
एउटा सिचुएसन दिन्छु म।
ए होइन, सरी, दुबईमा।
सपोज तपाईँ र तपाईँको पार्टनर डेटमा हुनुहुन्छ, तपाईँले एउटा रिङ लगाएर इम्प्रेस गर्नुपर्ने हुन्छ, कसरी त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ तपाईँले?
यस,
यो क्यामेरामा हेरेर दिनुहोस्।
ओके, हेर मैले सोचेकै थिइनँ कि तिमी मेरो अगाडि हुन्छौ भनेर। मलाई त यस्तो फिल भयो अहिले, तिमी नै हौ मेरो लाइफमा, तिमी नै हौ मेरो लाइफमा चाहिँ खुसियाली ल्याउने व्यक्ति।
बाहर।
म एकदमै खुसी छु। म तिमीलाई जीवनभरि यत्तिकै खुसी राखेर, यति नै म तिमीलाई जीवनभरि यत्तिकै खुसी राखेर बस्न चाहन्छु। म तिम्रो लागि बेस्ट पार्टनर बन्न चाहन्छु, बेस्ट लाइफ पार्टनर बन्न म तिम्रो लागि बेस्ट लाइफ पार्टनर बन्न चाहन्छु।
यस,
Will you marry me?
सुनौ, हाम्रो केकेजीले भनेको सबै वर्डहरूमध्ये सबसे राम्रो वर्ड कुन थियो थाहा छ? त्यही एउटा सुन देखाएको मात्रै थियो। त्यही केटीलाई लगाइदिनु लागेको सुन बाहेक तोबा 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 कुनै पनि वर्ड राम्रो छैन। अनि केटीले कसरी एक्सेप्ट गर्छ के के दाजु, तपाईँलाई प्रपोज गर्नै आएन क्या?
तिम्रो लागि हो।
अबि यो चाहिँ मनपर्छ जस्तो छ है मान्छेलाई, बसेर हानेको चाहिँ, बसेर रिङ दिएको चाहिँ।
I will marry you. Will you be my wife?
ओहो हो हो हो, जस केटाले प्र्याक्टिस चाहिँ गरेर आएर रहेछ।
ठिक छ, ठिक छ, इन्टेलिजेन्ट देखिन्छ, राम्रो लाग्छ, पहिलाभन्दा धेरै राम्रो देखेँ। पहिला त तपाईँलाई भन्दाखेरि सायद मलाई धेरै त याद छैन, अलिकति एटिट्युड फिल आएको थियो मलाई पहिला चाहिँ। अनि अरू के छ त अरू कुराहरू?
अरू म गीत गाउन चाहन्छु सर।
गीत गाउनु?
आम्मामा ऊ अस्तिको पालि गीत गाएन भनेर केही पनि आएन भनेर थियो, घरमा फुल प्र्याक्टिस हानेर आएछ के के दाजु।
म पार्टनरलाई चाहिँ इम्प्रेस गर्न, म पार्टनरलाई इम्प्रेस गर्नको लागि गीत गाउन चाहन्छु।
ल गीत सुन्नु न त।
ल ल ल गाइदिनु ल,
नेपाली हुनुपर्छ है गीत चाहिँ। फेरि मलाई फेरि त्यो इन्डियन यताउति भन्दा पनि म रेस्पेक्ट गर्छु, तर हाम्रो यो नेपाली सो नेपाली गीतै गाउनुहोस् न।
गाउनुहोस् त ल।
तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्, आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी।
ओए अँ अँ गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी। वाह वाह वाह, तोबा तोबा तोबा, मेरो भन्दा
हस्, thank you.
राम्रो लाग्यो मलाई गीत।
नराम्रो स्वर
यसमा दुईवटा कुरा मात्रै कमी थियो, एउटा सुर र अर्को ताल।
हजुर, मलाई सुर र ताल चाहिँ त्यति आउँदैन।
होइन, त्यो त मैले भनेकै छैन हाम्रो सिङ्गिङ सो हो भने, तर एउटा कुरा चाहिँ एकदम मन पऱ्यो तपाईँको मलाई, तपाईँले गाउनुभयो क्या,
मैले भने त स्याभेज हो क्या हाम्रो डिरेक्टर सर। ओए
Thank you, thank you so much.
यही कुरा चाहियो मलाई। तपाईँ कन्फिडेन्ट हुनुहुन्छ क्या आफूमा, योभन्दा राम्रो कुरा के हो? तपाईँ एउटा बेस्ट हुनु पर्दैन, तपाईँ एउटा पर्फेक्ट हुनु पर्दैन क्या, किनभने पर्फेक्ट हुने कुरा त केही पनि हुँदैन संसारमा, होइन? कम्प्रोमाइज गरेर चल्ने हो नि त। तपाईँको यो कुरा चाहिँ एकदम मन पऱ्यो। पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभयो, त्यसले चाहिँ मलाई इम्प्रेस गर्यो। अरू केही कुरा छ जुन चाहिँ तपाईँले अहिलेसम्म प्रिपेयर गर्नुभएको छ?
अरू चाहिँ प्रिपेयर भन्दा पनि म चाहिँ के भन्छु भने म चाहिँ ब्लाइन्ड डेटलाई चाहिँ कम्प्लेन गर्ने मौका दिन्न फ्युचरमा चाहिँ होइन। त्यही हो, अरू इम्प्रेस गर्ने कुरा चाहिँ अब त्यो फुल्ली ममा नै डिपेन्ड हुने कुरा हो। र मैले जहाँसम्म लाग्छ मैले यो ब्लाइन्ड डेटबाट चाहिँ मैले पार्टनर लिएर जान्छु।
ठिक छ, मलाई मन पऱ्यो तपाईँको कुरो, तपाईँको भ्युज, भिजनहरू सबै कुरा राम्रो छ।
ल त ल ठिक छ, यस, तर राम्रो छ।
पर्फेक्ट त छैन, मलाई पर्फेक्ट पनि चाहिएको फेरि।
हजुर,
तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रेजेन्ट हुनुभएको छ, त्यो कुरा चाहिँ सबभन्दा राम्रो कुरा हो। अनि मलाई जहिले पनि युनिक क्यारेक्टरहरू चाहिएको छ, होइन? तपाईँ जस्तो कति आयो भने त कन्टेस्टेन्ट नम्बर तपाईँ कति हुनुहुन्छ अहिले, होइन? तपाईँभन्दा अगाडि आइसकेका छन्, होइन? तर तपाईँमा एउटा केही युनिकनेस छ, होइन? अब तपाईँले प्रेजेन्ट गरेको त त्यो मलाई थाहा भएन, तपाईँको त्यो भित्री कुरो हो, होइन? ठिक छ, अहिले दारी फाल्न सक्नुहुन्छ तपाईँ?
तपाईँ भन्नुहुन्छ भने म फाल्नलाई रेडी छु।
ल कैँची ल्याइदिनु न, कैँची ल्याइदिनु त है।
बाफ्रे, ओए साँच्चीको दारी काट्दिन लाग्यो त, चेक गरे क्या यसले काट्न दियो भने एक्सेप्ट गर्छु भनेर। डाइरेक्टर सर पनि खत्रै बाटो मान्छे हो नि।
तपाईँ लिन आउनुहोस् त कैँची। ल क्यामेरामा रेकर्ड हुनुपर्छ है, तपाईँले फ्यालेको। अलिक पछाडि जानुहोस्, अझै पछाडि।
आमामामा
लेभलिङ ठिक छ। ल रोक्नुहोस् रोक्नुहोस्,
दारी काट्न रेडी हेर, ब्लाइन्डेडको लागि यत्रो क्रेज।
तपाईँ जे पनि गरिदिने है, तर
ऊ
हजुर सर, अब मैले
मैले दारी फाल्न भने तपाईँ कपालतिर जानुभयो क्या, त्यही भएर मैले रोकेँ। अब
ए ओके दारी,
ए
दारीतिर जानुहोस्, रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्।
ऊ त्यो पनि
यस्तो भयो, भेडो भएर लाग्नु भएन नि त, होइन? पहिला बुझ्नु पऱ्यो कुरा।
ब्लाइन्डेड प्रतिको माया हो नि डिरेक्टर सर। ब्लाइन्डेडमा आउन मान्छे मर मेटिरहेछन्, यो त राम्रो साइन हो, एक्सेप्ट गर्नुहोस् यार बिचरा के के दाजुलाई।
फ्याल्नुहोस्, त्यो मैले यतिकै भने हो, तपाईँलाई चेक गर्न मात्रै खोजेँ।
हुन त एक्सेप्ट भइसक्यो, त्यही भएरै आएको।
साँच्ची काटिदिनु तपाईँले?
अब हजुरले भन्नुहुन्छ भने म फाल्नलाई रेडी नै छु, किनभने पहिला पनि अब मैले भनेको नमानेर, मैले भनेको कुरा पुरा नगरेर नै म रिजेक्ट भएको हो। त्यही भएर अहिले भन्नुहुन्छ भने म हजुरले जे भन्नुहुन्छ त्यो चाहिँ गर्नलाई रेडी नै छु म।
बा इम्प्रेस हान्थ्यो यार।
होइन, त्यस्तो होइन, मैले जे भन्छु त्यो गर्नुपर्छ भन्ने छैन, त्यो तपाईँको राइट्स कुरा हो, तपाईँले सोचेको कुरा गर्नुपर्छ।
हजुर
मैले यस्तो गर भन्दैमा तपाईँ सेलेक्ट हुने यस्तो त्यस्तो कुरा चाहिँ हुँदैन है। यहाँ चाहिँ मैले जस्ट तपाईँको कन्फिडेन्स चेक गरेँ हो, किनभने क्यामेरा अगाडि आएर धेरै न्याक्नु गर्ने धेरै मान्छेहरू हुन्छन्, बाहिर चाहिँ डिफ्रेन्ट हुने, क्यामेरा अगाडि चाहिँ लुसुक्क म राम्रो होइन, म बेस्ट भन्ने टाइपको प्रेजेन्ट गर्ने हुन्छन् कि क्यामेरामा।
अँ यस यस यस। अनि यहाँ आएर चाहिँ हिरो पल्टिने। ए अँ
तर ब्लाइन्डेड यस्तो सो होइन, यहाँ जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै प्रेजेन्ट हुनुपर्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। यस के के जी
हजुर, अब यो कुरा चाहिँ मैले पहिला बुझेको थिएन पहिलाको अडिसनमा चाहिँ। अहिले चाहिँ अब धेरै कुराहरू बुझेर, धेरै कुराहरू रिसर्च गरेर चाहिँ म अडिसन दिन आएको।
अब बुझ्यो नि त।
ल ठिक छ, कतिजना गर्लफ्रेन्ड थियो भन्नुहोस् न?
ल नडाटी
अब गर्लफ्रेन्ड त अब साँच्चै भन्ने हो भने अब एक दुईजना चाहिँ अलिकति अब टिनेजमा चाहिँ थिए होइन, अब त्यो चाहिँ एट्र्याक्सन मात्रै रहेछ, त्यहाँ चाहिँ रियल माया चाहिँ थिएन।
कतिजना थिए? ए
त्यही भएर पनि हामी एकअर्कालाई बुझ्न सकेनौँ, अनि त्यही भएर पनि हामी सँगै भएनौँ, अहिलेसम्म लङ लास्टिङ भएन रिलेसनसिप।
हो हो, यो कुरा
कहाँ टिनेजको कुरा गरेको त यार के के जी, 30 वर्ष पुगेर टिनेजको कुरा गर्ने?
मन पऱ्यो मलाई। तपाईँले पहिला के भन्नुभयो थाहा छ नि, केटी देख्ने बित्तिकै मलाई इम्प्रेस हुन्छ, कतिजना कतिजना अनकाउन्टेबल रे।
हजुर
केटीहरू त मलाई देख्ने बित्तिकै आहा हा गरेर ढलिहाल्छन् भनेको थियो क्या। अहिले चाहिँ बरु सत्य बोले जस्तो छ।
यो सो अफ गर्ने होइन नि त यहाँ।
त्यही त।
हजुर सर,
तपाईँको थोपडै हेरेर थाहा हुन्छ तपाईँ कतिजना गर्लफ्रेन्ड थियो भनेर। मतलब तपाईँ सोझै हुनुहुन्छ जस्तो लाग्यो मलाई,
बिचरा।
हजुर।
तपाईँ अलिक बनावटी भएर आउनुभएको थियो फर्स्ट अडिसनमा, त्यो मलाई फिल भएको थियो होइन।
अस्तिको पालि अहिले रियल भएर आयो।
नाम भनिदिउँ न त गर्लफ्रेन्डको, हेर्छ होला पक्कै पनि।
अब नाम चाहिँ नै त नलिउँ होला, किनकि उसको पर्सनल लाइफमा पनि अलिकति असर गर्ला, किनकि यो सबैले देख्ने नै हो पछि गएर फेरि।
नाम के हो?
अब किन अब सँगै हुन्थ्यौँ भने त मैले खुसी लाग्छ मलाई पनि, खुसी लाग्थ्यो मलाई पनि नाम लिनलाई, अहिले सँगै छैनौँ, त्यसको लागि चाहिँ I'm sorry sir.
त्यो चाहिँ हो, सही सही कुरा भनिदिएर सही जवाब।
हो, यो कुरा मैले रेस्पेक्ट गरेँ तपाईँलाई। कसैको पर्सनल लाइफमा इन्टरफियर गर्नु हुँदैन, उसको पनि एउटा भविष्य छ, उसको पनि एउटा जिन्दगी जिइरहेको छु होइन।
अनि इम्प्रेस भइगयो नि त डिरेक्टर सर यति भएपछि।
हजुर
त्यही त, त्यो त बिगारिदिनु भएन नि त।
ठिक छ। कस्तो सोच विचार नै तपाईँको उच्च भएछ त।
हजुर, भने नि त सर, म यो 6-7 महिनाको दौरानमा चाहिँ म आफूले आफूलाई धेरै नै इम्प्रुभ गरेको छु।
प्रिपेयर गरेँ। यस, त्यो त छ यार, इम्प्रुभमेन्ट त छ।
म सकेसम्म चाहिँ राम्रो कुरालाई चाहिँ आफूभित्र चाहिँ ल्याउने प्रयास गरिरहेको छु।
यदि तपाईँले ब्लाइन्ड डेटमा पार्टनर सेलेक्ट गर्नुभयो र त्यो पार्टनरलाई तपाईँले घर राख्दाखेरि तपाईँको घर परिवारबाट स्वीकार्य आएन भने तपाईँ के गर्नुहुन्छ?
यस, के गर्नुहुन्छ?
किनभने तपाईँलाई थाहा छ ब्लाइन्ड डेट एउटा बोल्ड सो हो र यहाँ सबैले सबैसँग डेट गर्नुपर्छ अनि बल्ल पार्टनर छान्ने हो होइन।
के गर्ने त अब?
तपाईँले छानेको पार्टनर 6 जनासँग डेट गरिसकेका हुन्छ तपाईँसहित होइन। यसमा तपाईँको इम्प्रेसन कस्तो जान्छ?
हुन त अब अहिलेसम्मको एपिसोडहरू चाहिँ अब सबैले नै हेर्नु भएको छ जस्तो लाग्छ मलाई नेपालभरि नै। र अर्को कुरा, मैले मेरो प्यारेन्ट्सको फिलिङ्सलाई पनि रेस्पेक्ट गर्छु, तर पनि यही ब्लाइन्ड डेटकै कारणले चाहिँ उहाँले रिजेक्ट गर्नुहुन्छ भने म यो कुरालाई चाहिँ मान्दिनँ। यदि मैले यहाँबाट कुनै पार्टनरलाई चाहिँ सिलेक्ट गरेर लैजान्छु भने हामी दुईजनाको भावना मिलेरै नै हामी त्यहाँसम्म पुगेका हौँ। अनि अर्को कुरा, जिन्दगी बिताउने चाहिँ मेरो प्यारेन्ट्सले मेरो पार्टनरसँग होइन, मैले बिताउने हो, मैले यो कुरालाई कसरी लिन्छु भन्ने कुरा हो।
सही जवाब दियो त।
मैले चाहिँ यदि मेरो पार्टनरको, मेरो लाइफ पार्टनरको, मेरो वाइफको कुनै गल्ती छैन भने म चाहिँ सधैँभरि उसकै साथमा नै चाहिँ हुनेछु।
मलाई मन पऱ्यो जे होस्। तपाईँलाई म डिसिजन अहिले त दिँदिनँ होइन, म तपाईँलाई कल गर्छु, म फुटेजहरू रिमाइन्ड गरेर हेर्छु कस्तो भएको छ तपाईँको पर्फर्मेन्स। अनि एउटा कुरा चाहिँ याद राख्नुहोस्, यदि तपाईँ सेलेक्ट हुनुभयो भने चाहिँ यसपछि तपाईँ फ्री राउन्डमा जानुहुन्छ। तपाईँले जसरी आफ्नो पार्टनरलाई इम्प्रेस गर्नुहोस् त्यसमा म कुनै बाधा पुऱ्याउँदिनँ, जुन चाहिँ डेट राउन्ड हुन्छ होइन।
हजुर
त्यसपछि चाहिँ एलिमिनेसन राउन्ड पुगेपछि चाहिँ म त्यसमा केही बाधा पुऱ्याउन सक्छु होइन।
यस
ठिक छ, राम्रो हुनुभएको छ पहिलाभन्दा, मलाई धेरै मन पऱ्यो, यस्तै बिहेभियर ल्याउनुहोस् होइन। तर मेरो अगाडि मात्रै होइन, अरूको अगाडि पनि यस्तै हुनु पऱ्यो।
सर, अनि म सिलेक्ट त हुन्छु नि सर, होइन?
यस,
म किनभने
आम्मामा, लास्टमा जस्तो उसलाई टेन्सन छ, सेलेक्ट हुन्छ कि हुँदैन।
होइन, यो विषयमा म अहिले बोल्दिनँ किनभने मैले हेर्नुपर्छ कि तपाईँभन्दा राम्रो कन्टेस्टेन्टहरू पनि छन् अगाडि होइन। अनि मैले सबैको मन राख्नुपर्छ।
Yes yes
तपाईँभन्दा मलाई अरू कोही मन पऱ्यो भने मैले उहाँलाई नै सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने यो मैले भन्दा पनि
yes
हजुर हजुर
तपाईँहरूको ट्यालेन्टले बोल्ने हो क्या। मैले उसलाई सेलेक्ट गर्छु भन्दैमा सेलेक्ट हुने होइन, जो डिजर्भिङ छ त्यही सेलेक्ट हुने हो। ब्लाइन्ड डेटमा कोही माइकालालले कसैलाई छिराउन सक्दैन, बुझ्नुभयो नि।
yes,
सर, म पहिलाको गल्तीलाई धेरै नै सुधारेर आएको छु। अनि अर्को कुरा, म ब्लाइन्ड डेटलाई चाहिँ मैले कम्प्लेन गर्ने मौका नै दिन्न पछि गएर। म चाहिँ अरू कन्टेस्टेन्टभन्दा चाहिँ एकदम डिजर्भिङ, एकदम राम्रो कन्टेस्टेन्ट भएर चाहिँ म यहाँबाट जान चाहन्छु सर। मलाई प्लिज सिलेक्ट गर्नु न, मलाई सिलेक्ट गर्नु
ठिक छ, ठिक छ, म फोन गर्छु नि तपाईँलाई।
आम्मामा, Please Please.
sir. Please अहिले नै भनिदिनु न सर, म ढुक्क हुन्छु कि अहिले नै।
कस्तो अहिले भन्नु र, अहिले भोकलाई खाना आउँछ अगाडि आउँदैन नि होइन।
होइन अहिले
तपाईँ जानुहोस्, म कल गर्छु नि तपाईँलाई।
सर म चाहिँ यतिको बस्नै सक्दिनँ कि सर, अहिले नै भनिदिनु न, म ढुक्क हुन्छु।
ल ल, अब ल, जबरजस्ती गर्न थाल्यो।
यतिकै नबस्नु पऱ्यो, एक दुई दिन वेट गर्नुहोस् न, यताबाट फोन आउँछ हाम्रो अफिसबाट है।
होइन त्यो मैले बुझेँ सर, एक दुई दिन कुर्नलाई पनि मलाई गाह्रो होला जस्तो भयो कि, मलाई आज नै डिसिजन दिनुभयो भने चाहिँ म ढुक्क हुन्छु।
दिनु पऱ्यो नि त डिरेक्टर सर, अन्त
तपाईँको आजको आज के कुरा हुन्छ र, कस्तो कुरा बुझ्नु हुँदैन, तपाईँ जानुहोस् न,
लास्टमा गएर
त्यही पनि सर प्लिज भनिदिनु न।
तपाईँ जानुहोस् न यार, कस्तो ल्याङ गरिरहेको होला क्या,
रिजेक्ट हानिदिन्छन् फेरि।
हस् हस्, thank you sir.
भेजा फ्राई नगर्नु न यार, पागल बनाउँछ नि यार, कहाँ कहाँबाट यार। तर पहिलाभन्दा चाहिँ मलाई राम्रो लाग्यो, तर है ठिक छ।
Around the world मेरो सबै दाजुभाइहरूको।
ओके सो गाइज, अब यति नै थियो हाम्रो के के दाजु चाहिँ अब यसरी सेलेक्ट भएको थिए ब्लाइन्ड डेटमा होइन। अब सेकेन्ड डेट पछि चाहिँ हाम्रो डाइरेक्टर सरको मन बदलिएछ क्यारे, अनि ठ्याक्क सेलेक्ट हानिदिएको थियो, अनि त्यही भएर हामीले ब्लाइन्ड डेटमा देख्न सकेको हो केकेजीलाई। सो यति नै थियो। अब यसपछिको भिडियोहरू पनि रियाक्ट गर्ने नै छु, तर यो भिडियोमा 1K like चाहिँ चाँडोभन्दा चाँडो कट्नु पऱ्यो, नत्र अर्को भिडियो चाहिँ ढिलो आउँछ है। तपाईँहरूको हातमा छ कति चाँडो हेर्ने भनेर। So thank you all, see you in my next video. Mr. Nepali bye.